जय मसीह। प्रभुलाई धन्यवाद। मत्तीको पुस्तक 18 अध्यायको 3 पद अथवा 1 देखि नै पढ्नुहोस्, 1 2 3।
त्यही समय
त्यही हजुर
चेलाहरू येशू कहाँ आएर सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो?
सोधे, स्वर्गको राज्यमा सबैभन्दा महान को हो?
उहाँले एउटा सानो बालकलाई नजिक बोलाएर तिनीहरूका माझमा उभ्याउनुभयो
सानो बालकलाई उभ्याएर तिनीहरूको माझमा उभ्याउनु भयो, भन्नुभयो,
र भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, मन परिवर्तन भएर
भन्दछु, मन परिवर्तन भएर
तिमीहरू साना बालकहरू जस्ता भएनौ भने
हजुर
कहिले स्वर्गको राज्यमा पस्ने छैनौ।
कहिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। यदि बच्चा जस्तो भएर, सानो बालक बालिका जस्तो भएर मन परिवर्तन भएर आएन भने बच्चा जस्तो हुनुपर्छ तपाईँ र म। आमेन। यो सानो नानीहरूलाई रातोलाई सेतो भन्न सिकायो भने यिनीहरूले के भन्छ, के बुझ्छ? सेतै भनेर बुझ्छ, हो कि होइन? तपाईँलाई रातोलाई सेतो भन्यो भने तपाईँ बुझ्नुहुन्छ के? हजुर, तपाईँलाई कस्तो लाग्छ? रातोलाई होइन बाबु बहिनी छोरी यो त सेतो हो, अथवा सेतोलाई यो त रातो हो भने तपाईँ मान्नुहुन्छ? मान्नुहुन्न। तर साना नानीहरूले ए यो सेतो हो, वस्तु रातो छ तर पनि सेतो भनेर हामी सम्झायौँ भने ए यो त सेतो हो भनेर उनीहरूले स्वीकार गर्छ। त्यस्तै गरी परमेश्वरको वचनलाई हामीले स्वीकार गर्नुपर्छ। आमेन।
आमेन।
यूहन्नाको पुस्तक 6:5-3 अध्यायमा एउटा कुरा लेखेको छ, परमेश्वर प्रभु येशूले कसलाई, निकोदेमसलाई भन्दै गर्दा उहाँले भन्नुभयो, के भन्नुभयो? हावा जताबाट आउँछ पातहरू पनि के हुन्छ?
त्यतै हल्लिन्छ।
त्यतै जान्छ, त्यतै उडेर जान्छ। पवित्र आत्माले डोर्याएका व्यक्तिहरू पनि त्यस्तै हुन्छ भन्नुहुन्छ। हालेलुया।
आमेन।
यसकारण वचनलाई तपाईँ हामीले साधारण रूपमा लिनु हुँदैन, ठट्टा या ख्यालख्यालको रूपमा लिनु हुँदैन। या वचन मण्डलीमा गएर सुनिदिने कुरा हो, बसेर सुनिदिने, यहाँबाट जाँदा के बुझ्नुभयो भनेर कसैले बुझ्यो भने के बुझ्यो के बुझ्यो भनेर भन्नु भने केही फाइदा छैन। हजुर, के खाएर आयो भनेर सोध्यो भने तपाईँ पुरा लिस्ट बताउन सक्नुहुन्छ, मैले यो खाएँ, यो खाएँ, यो खाएँ, यसको स्वाद यस्तो थियो, यसको स्वाद यस्तो थियो, यसको स्वाद यस्तो थियो भनेर तपाईँ बताउन सक्नुहुन्छ सक्नुहुन्न? नुन बढी थियो, खोर्सानी कम थियो, सबै बताउन सक्नुहुन्छ सक्नुहुन्न? त्यस्तै नै परमेश्वरको वचन सुनेर हामीले त्यसको बारेमा बताउन सकेनौँ भने त्यसको कुनै अर्थ हुँदैन। हालेलुया।
आमेन।
यसकारण वचन त्यो प्रकारले सुन्ने, स्वाद लिएर सुन्ने कोसिस गर्नुहोस्, अनि हाम्रो जीवनमा परिवर्तन हुन्छ। त्यो वचन पछि हामी जब अन्तिममा प्रार्थना गर्छौँ, त्यो प्रार्थनामा आफैलाई त्यो वचनमा अर्पण गर्नुपर्छ, अनि मात्रै हाम्रो जीवनमा त्यो काम लाग्छ। आमेन।
आमेन।
यदि प्रार्थना गरेर त्यो वचनमा हामीले आफैलाई आफैलाई अर्पण गरेनौँ भने सुनेको केही पनि हुँदैन, यहीँ छोडेर जानुहुन्छ। अनि त्यसमा अर्पण गरेर एउटा निर्णय गरेर प्रभु म यो वचन जस्तै हिँड्न सकौँ, म आफैलाई सुम्पिन्छु भनेर सुम्पिनुपर्छ। हालेलुया।
हालेलुया।
परिवर्तन गर्ने कुरा चाहिँ आफैले हो, परमेश्वरले परिवर्तन गरिदिनुहुन्छ होइन, परमेश्वरले परिवर्तन गरिदिनुहुन्छ होइन, आफैले आफैलाई परिवर्तन गर्ने हो। हालेलुया।
आमेन।
आफैले आफैलाई परिवर्तन गर्ने हो, आफैले आफैलाई बदल्ने कोसिस गर्नुपर्छ, बदल्नुपर्छ। हामी बदलिन सक्छौँ। यदि परमेश्वरले आएर बदलिदिनुहुन्छ भनेर भन्छौँ भने होइन, परमेश्वरले पठाइसक्नु भएको छ, दिइसक्नु भएको छ परमेश्वरको वचन। आमेन। यसकारण यो विचार गर्नुहोस्, तपाईँ हामी चुनेका व्यक्ति हौँ। हालेलुया। तपाईँ हामी परमेश्वरले चुनेका व्यक्तिहरू हौँ। आज हामी केही कुरा त्यो विषयमा हामी हेर्नेछौँ। यो मेट्न मिल्छ भने मेटिदिनु। केही कुरा हामी हेर्नेछौँ। एफिसीको पुस्तक 1 अध्याय पल्टाउनुहोस्। एफिसीको पुस्तक 1 अध्याय पल्टाउनुहोस् मसँग। एफिसी 4 र 5 पढौँ हामी।
उहाँको सामुन्ने,
पवित्र र निष्कलङ्क हो
शब्द याद गर्नुहोस्, पवित्र र निष्कलङ्क हो भनेर
भनेर संसारको उत्पत्तिभन्दा
संसारको उत्पत्ति भन्दा
अघिबाटै उहाँले हामीलाई
अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
चुन्नुभयो।
हालेलुया। के गरौँ, के को लागि चुन्नुभयो रे? पवित्र र निष्कलङ्क हौँ भनेर उहाँले हामीलाई चुन्नुभयो, चुन्नुभयो। तपाईँ हामीलाई के गरिएको छ? पत्रुसले भन्छन्, तिमीहरू चुनिएका राजकीय पुजारी, चुनिएका वंश, राजकीय पुजारीगिरी भन्नुहुन्छ। हालेलुया। चुनिएका वंश, राजकीय पुजारीगिरी। तपाईँले अझै पनि आफैलाई तटस्थ राख्नुहुन्छ भने, अलग्गै राख्नुहुन्छ भने, अथवा चुनेको कुरालाई तपाईँले महसुस गर्नुहुन्न अथवा म चुनेको हुँ भनेर तपाईँले स्वीकार गर्न सक्नु भएन भने त्यो काम छैन। तपाईँ त चुनिसकेको हो नि, हजुर, तपाईँ त बोलाइसकेको हो नि, तपाईँको लागि मूल्य चुकाइसकेको हो नि, तपाईँलाई त्यो कुरा दिइसकेको छ। हालेलुया। दिइसकेको कुरालाई तपाईँले लिनुपर्छ। तपाईँले सुन्नुभयो होला, एकचोटि एउटा जहाजमा यात्रा गर्ने मान्छे चाहिँ धेरै दिनसम्म ऊ आफै गएर सुकेको रोटी खाइरहेको थियो। जब खाना खाने बेला घन्टी बज्यो, सबैजना खाना खान गए, ऊ चाहिँ गएर सुकेको रोटी खाइरहेको थियो। अनि एक दिन धेरै दिनसम्म त्यसो भएपछि किन यो मान्छे चाहिँ हामीसँग खाजा खान आउँदैन भनेर एकजनाले चासो राख्ने बेलामा अनि सोध्यो उसलाई, तिमी किन खाजा खान हामीसँग आउँदैनौ भन्दाखेरि, होइन मैले खाजा लिएर आएको छु भने। किन त तिमीले लिएर आयो भने, मसँग त्यति पैसा छैन भनेर भन्यो। अनि होइन नि, तिमीलाई कसले पैसा मागेको छ त? तिमीले जुन दिन टिकट काट्यौ त्यो टिकटमा नै तिम्रो खाजाको पैसा जोडिसकेको छ, तिम्रो मूल्य चुकाइसकेको छ, तिमी त फ्रीमा खाजा खान पाउँछौ भनेर। थाहै छैन कति दिनदेखि सुकेको रोटी। हामी कहिले कहिले सुकेकै रोटी खाइरहेर हिँडिरहेका छौँ आत्मिक क्षेत्रमा। हजुर, हाम्रो मूल्य चुकाइसकेको छ भन्ने कुरा, म चुनिसकेको छु, म छानिसकेको छु, म त्यो कामको लागि नियुक्त भइसकेको छु भनेर हामीले जान्नुपर्छ। हालेलुया। कहिले कहिले हामी त्यो विचार गर्छौँ, आफूलाई चुनेको कुरा हामी बुझ्दैनौँ। प्रियहरू, यो विचार गर्नुहोस्, निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाट कहिले रे? त्यति बेला कोही नाम थिएन कृपा भनेर, तर परमेश्वरलाई थाहा थियो। हालेलुया। अस्तित्वमा थिएनौँ हामी, अस्तित्वमा हामी थिएनौँ, तर परमेश्वरले त्यो बेलादेखि हामीलाई चुन्नुभयो। हेर्नुहोस्, एउटै उद्देश्य तपाईँ र म पवित्र र निष्कलङ्क रहौँ भनेर। अनि उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त पनि गर्नुभयो भन्छ 5मा। हालेलुया। उहाँको सन्तान हुनलाई हामीलाई अघिबाटै के पनि गर्नुभयो? नियुक्त पनि गर्नुभयो। दुईटा शब्द, एउटा चुनेको, हामी के गरेको? चुनिएको है, अर्को शब्द नियुक्त, नियुक्त गरिएको, चुनिएको, नियुक्त गरिएको। हेर्नुहोस्, यो दुईटा कुरा विचार गर्नुहोस्। हामी त्यहाँनिर छौँ, हामी चुनिएका छौँ, हामी नियुक्त गरिएका छौँ। के को लागि चुनिएको? पवित्र र निष्कलङ्क रहनको लागि चुनिएको। के को लागि नियुक्त गरिएको? सन्तान हुनको लागि नियुक्त गरिएको। हालेलुया। तपाईँ हामी परमेश्वरको सन्तान। सन्तान भनेको टाढा कुरा होइन, नोकर होइन। हजुर, नोकर होइन तपाईँ र म, सेवक हो। परमेश्वरको सेवा, आफ्नो पिताको सेवा गर्नुपर्छ, तर सेवक भन्दा पनि बढेर हामीलाई अथोरिटी दिनुभएको छ, अधिकार दिनुभएको छ। हजुर, राजा र राजाको छोरा हैन, राजाको छोरा र एउटा सैनिक प्रहरी, राजाको छोरा सानो बालक हैन, मानव अहिले त छैनन्, पहिला पहिला म एउटा आर्मीलाई भेटेको थिएँ तनहुमा, अनि उसले भन्दै थियो, उसले जागिर खाँदै गर्दाखेरि उसले भन्थ्यो म आर्मी थिएँ सर पहिला, अनि म चाहिँ उसमा राजदरबारमा काम गर्थेँ, अनि त्यो दिपेन्द्रले त खेलाउन बन्दुक लिएर आएर ऊ ड्रेसमै आउँथ्यो अरे दिपेन्द्र, अनि सुट गर्थ्यो अरे उनीहरूलाई भनेर भन्थ्यो। अनि सेक्युरिटी चाहिँ सानो बच्चाको पनि राजाको छोरा चाहिँ ठुलो सिपाही हुन्छ, ठुलै पोस्टको सिपाही हुन्छ, हेर्नु, अनि ठुलै पोस्टको सिपाही हुन्छ त्यो सेक्युरिटी सेवक, उसको सुरक्षा दिने गार्ड, बलियो त उही छ नि हैन सिपाही हैन, तर अथोरिटी अधिकार कसँग छ? राजाको छोरासँग छ। त्यस्तै तपाईँ हामी परमेश्वरको सन्तान हो, त्यसकारण स्वर्गदूत भन्दा ठुलो भनेको छ हामीलाई। हालेलुया। हामी स्वर्गदूत भन्दा पनि ठुलो, स्वर्गदूत सेवक मात्रै हो, तर हामी चाहिँ सन्तान हो। परमेश्वर स्वर्गदूतलाई सन्तान भन्नु भएन, तपाईँ हामी सन्तान हो। त्यसकारण आफैलाई परमेश्वरको सन्तान भइकन पनि आफैलाई एउटा विश्वासी जस्तै ठान्नुहुन्न भने, तुच्छ ठाउँमा आफैलाई राख्नुहुन्छ भने तपाईँले गुमाउँदै हुनुहुन्छ। तपाईँलाई दिएको अथोरिटी तपाईँले प्रयोग गर्दै हुनुहुन्न, तपाईँलाई दिएको अधिकार तपाईँ प्रयोग गर्दै हुनुहुन्न। हेर्नुहोस्, तपाईँलाई यो उचाइमा हैन, यो ग्रास हो, यो एकदमै यो उचाइमा तपाईँलाई यहाँ एउटा सिंहासन तपाईँलाई दिएको छ, बस्ने ठाउँ है, यहाँ दिएको छ तपाईँलाई कुर्सी, यहाँ हैन, यहाँ सिंहासन दिएको छ, तर तपाईँ यहीँ नै रमाइरहनु भएको छ, यहाँ जानै मन लगाउनु भएको छैन भने त्यो तपाईँको लागि मेरो लागि दुर्भाग्यको कुरा हो, दुर्भाग्यको कुरा हो। प्रिय, परमेश्वर हामीलाई माथि राख्नु भएको छ सन्तान, ईश्वरीय सन्तानको रूपमा। एउटा कुरा याद गर्नुहोस्, के को लागि चुनेको? के को लागि चुनेको हामी? पवित्र र निष्कलङ्क हुन।
निष्कलङ्क,
के को लागि चुनेको?
पवित्र र निष्कलङ्क
पवित्र र निष्कलङ्क हुन चुनेको। के को लागि नियुक्त गरिएको?
सन्तान हुनको लागि,
सन्तान हुनुको लागि नियुक्त गरिएको। सुन्नुहोस् है, चुनिएको के को लागि?
पवित्र हुनको लागि,
पवित्र र
निष्कलङ्क
निष्कलङ्क, हैन, निष्कलङ्क हुनलाई नियुक्त भएको सन्तान हुनलाई।
सन्तान हुनलाई।
यो कुरा नबिर्सनुहोस् प्रिय, यो कुरा नबिर्सनुहोस्। मैले बोर्डमा लेख्न खोजेको चाहिँ तपाईँले त्यहाँ देखेर पनि याद गर्नुहुन्छ भने कहिले पनि नबिर्सनुहोस्। पास्टर बाबाहरूलाई मैले अस्ति नै पढाएको थिएँ र यो विषय बाइबलको विषयमा नारायण भाइले पनि पढाउनु भएको हो। बाइबलको बारेमा सबै खोतल खातल बारेमा हामीले पढाएका छौँ। कार्यक्रमहरू नारायण भाइले पढाउनु भयो, एकचोटि यहाँ विकास भाइले पढाउनु भयो, अनि मैले बार बार पढाएको छु। अनि बुढो दिमा, हाम्रो बुढो दिमा के बिर्सिहाल्छ, अनि उहाँलाई अस्ति आछु आछु पारेछ माथि। बाइबल कतिजना लेखेको, बाइबल कुन कुन भाषामा लेखेको हेर्नुहोस् त। याद गर्नुपर्छ, वचनलाई के गर्नुपर्छ? याद गर्नुपर्छ। तपाईँलाई कहाँनिर सोधिन्छ, कसले सोध्छ थाहा हुँदैन। वचनलाई याद गर्नुपर्छ। एफिसीको पुस्तक कतिमा छ? 1 अध्यायको 4-5, 4-5 वचनमा, 4 र 5 वचनमा यो लेखेको छ। के गर्न बोलाएको? के गर्न चुनिएको? पवित्र र निष्कलङ्क हुन चुनिएको, सन्तान हुनलाई नियुक्त गरिएको भनेर भनेको छ वचन। विश्वास गर्नु। हामी कहिले कहिले यो कुराहरू साधारण रूपमा मात्रै हामी बुझ्छौँ, तर यो गहिरो कुरा हो। हामीले साधारण रूपमा मात्रै लिनु हुँदैन यसलाई, है। रोमीको पुस्तक 8 अध्याय पल्टाउनुहोस् मसँगै। रोमीको पुस्तक 8 अध्याय है 29।
जसलाई
जस जसलाई
उहाँले
उहाँलाई जसलाई उहाँले पहिलेबाट नै चुन्नु भएको छ।
उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो।
हालेलुया। सुन्नुहोस् है, सुन्नुहोस् है, यहाँनिर जसलाई उहाँले अघिबाटै चुन्नु भएको थियो उनीहरूलाई आफ्नो पुत्रको रूपमा बनाउनलाई धेरै भाइहरूमध्ये जेठो हुन् भनेर उहाँलाई अघिबाटै नियुक्त गर्नुभयो। अनि 30 पनि पढ्नुहोस्।
जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले
नियुक्त गरेकाहरूलाई बोलाउनु भयो।
बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो र जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो।
अब सुन्नुहोस्, चुनेकाहरूलाई के गर्नुभयो? बोलाउनु भयो। बोलाएकाहरूलाई के गर्नुभयो? धर्मी ठहर्याउनु भयो। धर्मी ठहरेकाहरूलाई उहाँले के गर्नुभयो? महिमित पार्नुभयो। हालेलुया। यो शब्द नबिर्सिनु। हामीलाई चुन्नु मात्रै भएन, बोलाउनु भयो, उहिले चुनेको। हजुर, हाम्रो अस्तित्व हुनुभन्दा पहिले चुनेको, अस्तित्वमा आएपछि के गर्नुभयो उहाँले? बोलाउनु भयो। अस्तित्वमा आएपछि के गर्नुभयो उहाँले? बोलाउनु भयो। बोलाइसकेपछि उहाँमा बोलाएका हामी आएका छौँ। सुन्नुहोस् है, तपाईँसँगै पढ्ने विद्यार्थी, तपाईँकै घर परिवार, मेरै घर परिवार आज संसारमा छन्, हो कि होइन? छन्, विश्वास गरेका छन् त? छैन, हराइरहेका छन्। तर तपाईँ हामीले आवाज सुनेर बोलाएर आयौँ। हालेलुया। कुनै पनि रूपमा होस्, कुनै व्यक्तिले सुसमाचार सुनायो, कुनै कारण पर्यो, बिरामी परेर या सुसमाचार सुनाएर या कुनै अरू समस्या, कुनै न कुनै ढोकाबाट हामी आयौँ। हालेलुया। हाम्रो विभिन्न फरक फरक बाटो थियो होला, फरक फरक ढोका थियो हामी प्रभुमा आउने। कोही बिरामी भएर, म बिरामी भएर आएको होइन, हेर्नुहोस् होइन, रिना के अरे कृपा चाहिँ पछि पछि आएको, कृपा सुनिता चाहिँ पछि पछि आएको होइन। विभिन्न आफै होइन, विभिन्न माध्यम छ, विभिन्न बाटो छ हामी प्रभुमा आउने कारण छ। कि हामी आमा बाउलाई पछ्याएर आयौँ, कि परिवारको सदस्यलाई पछ्याएर आयौँ, कि बिरामी भएर आयौँ, कि निराश भएर आयौँ, कि आफ्नै कतिजना मान्छे आफ्नै पापलाई सोचेर डरका साथ भयका साथ लुक्न छिप्न प्रभुमा बचाइने रहेछु भनेर मण्डलीमा आएको छ। हालेलुया। तर विभिन्न जसरी भए पनि बोलाएकाहरूलाई परमेश्वरले के गर्नुहुन्छ? ल्याउनुहुन्छ। कसैलाई साङ्लोले बाँधेर, डाम्लोले बाँधेर, सिर्कानो लगाएर, छडी लगाएर, होइन, ला ला भनेर हरियो घाँस देखाएर कसरी पनि आफ्नो ठाउँमा के गर्नुहुन्छ? ल्याउनुहुन्छ। कुनै पनि कारणले आएको होस्, तर तपाईँ चुनेको हुनाले यहाँ छ, नचुनेकोहरू यहाँभन्दा के छ? बाहिर छ। चुनेका व्यक्तिहरू यहाँ छ, नचुनेका व्यक्तिहरू कहाँ छ? बाहिर छ। यसकारण यो कुरालाई हल्का रूपमा नलिनुहोस्। कारणले म विश्वासी, बाध्यतामा विश्वासी भएको भनेर ठान्नुहुन्छ भने नहुनु, छोडिदिनु। हजुर, तपाईँले आफैलाई चुनेको भनेर ठान्नु भएको छैन, बाध्यतामा विश्वासी हुनुभएको भए तपाईँ छोडिदिनु, बाध्यता छैन। शनिबार आयो या कुनै सङ्गति आयो, आन्टी हतारिएता आत्तिएर लो लो फलानालाई फोन गर, फलानालाई फोन गर, कति फोन गर्छौ, कति फोन गरेर परमेश्वर बोलाइसक्नु भयो, तिमीलाई किन चासो? हजुर, अब बोलाइसकेको छ, पाइसकेको छ, हातमा लिइसकेको कुरालाई पनि व्यवस्था गर्नुहुन्छ भने त त्यो त तपाईँले भोग्ने कुरा। अझै पनि म तपाईँलाई रगटेर घोटेर कर गरेर तपाईँलाई कहाँ पुऱ्याउन सक्छु? सक्छु म? हजुर सक्छु? मन नलागेको मान्छेलाई लिएर जान सक्छु म आफूसँगै? कति बेरसम्म जबरजस्ती गर्न सक्छु? एउटा न एउटा बहाना, होइन?
मेरो ब्याट्री सक्यो, सपनासँग यहाँ त्यहाँ जोड ब्याट्री छ होला त्यहाँ। ओके सपना एकछिन ल, मम्मीकोबाट जोड ल, मेरो ब्याट्री सक्यो, मम्मीले जोड। ओके कान्छ सुन्नुहोस्, हामी कसैलाई बल गरेर जबरजस्ती गरेर लिएर जान सक्दैनौँ, लिएर जान सक्दैनौँ प्रियहरू। यदि हामी त्यो गर्छौँ भने त्यो चाहिँ धेरै टाढासम्म हामी लान सक्दैनौँ। त्यसकारण परमेश्वरले बोलाइसक्नु भएको व्यक्तिहरू भित्र के हुनुपर्छ? ख्रीष्ट हुनुपर्छ। कहिले सङ्गति हुन्छ, कति बेला हुन्छ सङ्गति?
Amen. Hallelujah.
बोलाइ बोलाइकन सङ्गति गर्न के हो? यसो हेर्दा हेर्दा के हुन्छ भने शनिबार तपाईँलाई जम्मा गरेर मैले सङ्गति दिएर मैले 2, 4, 10, 8 हजार रुपियाँ पाउँछु, होइन त? किन जबरजस्ती बोलाएको? केही पाउँदो रहेछ क्यारे? हेर्नुहोस्, मैले तपाईँलाई भन्नु खोजेको परमेश्वरको वचनमा आज बिहानको अध्ययनमा यो म हेर्दै थिएँ, हामी बोलाइएका हौँ, चुनिएका हौँ। आज होइन, सृष्टिभन्दा पहिलादेखि तपाईँ चुनेको हो अनि बोलाउनु भयो, आउनुभयो। तपाईँलाई परमेश्वरले के तुल्याउनु भयो? हजुर, के गर्नुभयो? धर्मी ठहराउनु भयो। ठहराउनु भयो भएन? हजुर, स्वर्गको लागि तयार गर्नुभयो भएन?
भयो।
सजिलैसँग हो, सस्तै हो?
होइन।
हजुर, तपाईँको एउटा यहाँको यहाँनिर विचार गर्नुहोस्, यहाँनिर एउटा रङ हुन्छ, हाता नभए पनि खुट्टा होला, उखालेर हेर्नु न यो चिसोमा उखालेर हेर्नु न, तपाईँको आँखामा आँसु निस्किन्छ। यति दुःख छ हामी, यति दुःख छ हामीलाई। तर येशूको हातमा छेडियो, कोखामा छेडियो, खुट्टामा छेडियो, सबै रगत बगाइयो। कति कष्ट सहेर येशूले तपाईँ र मलाई धर्मी ठहराउनु भएको छ। हालेलुया! कति कष्ट सहेर उहाँले तपाईँ र मलाई धर्मी ठहराउनु भएको छ। यो कुरालाई तपाईँले हल्का रूपमा लिनुहुन्छ, हल्का रूपमा। तपाईँको हृदयले तपाईँ र मैले प्रभु येशूलाई त धन्यवाद दिनुपर्छ धेरै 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 धेरै। हाम्रो स्वार्थी मन छ, हाम्रो मन स्वार्थी छ, कडा भएको छ, कठोर भएको छ। हाम्रो मन प्रेमले भरिएको छैन। यदि तपाईँ र मेरो मन प्रेमले जब भरिन्छ नि, हामी टुट्छौँ, हामी धेरै कठोर भएका छौँ। कसरी हामी बचाइएका छौँ भन्ने कुरा हामीले सोचेको छैन। हामी त धेरै कठोर भइसक्यौँ। हेर्नुहोस्, साधारण रूपमा होइन, हामी शरीरमा अहिले बचाउनेलाई हो भने हामी पाउ मोल्थ्यौँ होला। हजुर, शरीरमा बचाउनेलाई हो भने हामी पाउ मोल्थ्यौँ होला, अहिले शरण पर्थ्यौँ, उचाल्थ्यौँ, हृदयदेखि रुँदै धन्यवाद दिन्थ्यौँ होला, होइन, आँसु निकाल्दै धन्यवाद दिन्थ्यौँ होला शरीरमा बचाउनेलाई। तर आत्मामा हामीलाई बचाउने त्योभन्दा ठुलो हो। हालेलुया।
आमेन।
शरीर काट्नेहरूसँग नडराउ भन्छ बाइबल। अगाडि पढ्नुहोस् छोरी, 33 सम्म पढ्नुहोस् त।
हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निजी पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लगाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकाहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ।
आमेन, हालेलुया।
हालेलुया।
त्यसकारण येशू ख्रीष्ट मरेर हामीलाई बचाउनु भएको यहाँ प्रष्ट रूपमा लेखिएको छ। प्रिय, 9 अध्याय पल्टाउनुहोस्। रोमी 9 अध्याय, रोमी 9 अध्यायको 6 देखि 26 सम्म यहाँ लामो दिएको छ वचन, तर तपाईँ सबै पढ्न सक्नुहुन्न। यहाँनिर रोमी 9 को 6 देखि 26 सम्म पढ्यो भने त्यहाँनिर सुनिएकाहरूको विषयमा लेखिएको छ। अलिकति पढौँ हामी 6 देखि, ठुलो स्वरमा पढिदिनुहोस्। 9 को 6 देखि।
तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इस्राएलबाट जन्मेका सबै इस्राएली होइनन्, न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्। तर धर्मशास्त्रमा भनेअनुसार इसहाकबाट नै तिनीहरूको सन्तान गनिनेछ। यसको अर्थ शरीरबाट जन्मिएकाहरू परमेश्वरका सन्तान होइनन्,
शरीरबाट जन्मिँदैमा यहुदी भए पनि क्रिस्चियन भए पनि, सुन्नुहोस् है, तपाईँ क्रिस्चियन भए पनि, अब यो सानो बाबु यहाँ जन्मिएको छ, हाँसिरहेको छ मस्त। यो सानो बाबु जन्मिएको छ, यो शरीरबाट जन्मिएको, अहिले आत्माबाट जन्मिएको छैन। ऊ शरीरमा जन्मेको, शरीरमा जन्मिए तापनि ऊ क्रिस्चियन होइन। क्रिस्चियन कति बेला हुन्छ त भन्दाखेरि आत्माबाट जन्मिनुपर्छ। आमेन। सुन्नुहोस्, इजरायलीहरू भन्दैमा शरीरबाट जन्मेका इजरायलीहरू सबैजना सन्तान होइन परमेश्वरको। हालेलुया। जो आत्माबाट जन्मिएको छ परमेश्वरमा आफ्नो पाप स्वीकार गर्दै धन्यवाद प्रभु, तपाईँले मलाई बचाउनु भयो, मेरो पापबाट छुटकारा दिनुभयो, मेरो लागि तपाईँले आफ्नो एकलौते पुत्र दिनुभयो, उहाँको बलिदानद्वारा मेरो पाप क्षमा भयो भनेर आफ्नो पाप स्वीकार गर्दै प्रभुलाई ग्रहण गर्नेहरू चाहिँ सन्तान हो। हालेलुया। सुन्नुहोस्, सुन्नुहोस्, शरीरबाट जन्मिएको होइन, आत्माबाट जन्मिएको। इजरायली भन्दैमा शरीरबाट जन्मेर पुग्दैन, बाइबल भन्छ। अरू पढ्नु छोरी।
तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन्।
हालेलुया।
आमेन।
करारबाट उत्पन्न भएका नै। सुन्नुहोस् है, भनेको मतलब के हो भने अब्राहमको सन्तान, अब्राहमको सन्तान करारबाटको सन्तान को? इसहाक। इसहाक भन्दा पहिला अरू सन्तान छ कि छैन अब्राहमको? को? इस्माइल। तर त्यसलाई सन्तानको रूपमा गनिएन। करारबाट जन्मिएको इसहाकलाई नै सन्तानको रूपमा जन्मियो, किनकि त्यो करारबाट, परमेश्वरको करारबाट, त्यो आत्मिक सन्तान। हालेलुया।
आमेन।
इस्माइल कुन सन्तान? शरीरमा सन्तान। हेर्नुहोस्, शारीरिक सन्तान। इसहाक आत्मिक सन्तान, जो परमेश्वरले प्रतिज्ञा गर्नुभएको सन्तान। प्रतिज्ञा गर्नुभएको सन्तान चाहिँ असम्भवबाट पैदा हुन्छ। प्रतिज्ञा गरिएको कुरा चाहिँ कहाँबाट पैदा सुरुवात हुन्छ? असम्भवबाट। जो असम्भवबाट आएको हो त्यो प्रतिज्ञा गरेको कुरा पक्का हो भन्ने कुरा। यो सम्भवै थिएन, कसरी सम्भव हो, यही नै पक्का हो भन्ने कुरा। हालेलुया। येशू पनि मान्छे हो कि होइन? येशू मान्छे हुन् कि होइन? तर उहाँ परमेश्वर हो भनेर भन्ने कुरा के हो? तपाईँले सुसमाचार सुनाउँदै गर्दा येशू पनि त मान्छे हो नि। आमा र बाउको सम्बन्ध बिना कहाँ सन्तान जन्मिन्छ भनेर कसैले भन्यो भने त्यही नै एउटा व्यक्ति हुनुहुन्छ, आमा बाउको सम्बन्ध बिना जन्मेको, यो परमेश्वरमा मात्रै सम्भव छ। हालेलुया।
आमेन।
तपाईँले बताउन सक्नुहुन्छ। सुसमाचार सुनाउने क्रममा तपाईँलाई भन्न सक्छ, कुनै डाक्टरले भन्न सक्दैन, कुनै विज्ञानले प्रुभ गर्न सक्दैन कि यसरी मानिस जन्मिन्छ या कुनै पनि, यो सत्य हो, तर परमेश्वरमा सम्भव छ। हालेलुया। यही एउटा कारण छ कि येशू परमेश्वर हुनुहुन्छ। शरीरमा हामी जस्तै भए तापनि, शरीरमा हामी जस्तै भए तापनि उहाँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ उहाँ असम्भवबाट पैदा हुनुभयो। हालेलुया। इसहाक असम्भवबाट पैदा भएको व्यक्ति हो। इसहाक चाहिँ असम्भवबाट पैदा भएको व्यक्ति हो। सुन्नुहोस्, इसहाकको जन्म हुँदै गर्दा अब्राहमको उमेर कति थियो? 99 वर्ष थियो। अनि आमा साराको उमेर कति थियो? 90 वर्षको उमेरमा साराले त्यो बच्चालाई जन्म दिइन्। त्यो सम्भवै छैन प्रियहरू। अनि तपाईँ हामी कहिले सोचेको छैन हामीले जन्मिँदाखेरि अब हाम्रो टोल बस्ती हैन, हाम्रा गाउँलेहरूले थाहा पनि छैन होला, अहिले पनि सोचेको छैन। तर तपाईँ हामी असम्भवबाट विश्वासद्वारा येशू ख्रीष्टको रगतद्वारा हामी गाउँको कुना कुनाबाट आज विश्वासमा छौँ, प्रभुमा छौँ, सन्तान भएका छौँ। हालेलुया। अनि हामी चाहिँ शरीरमा होइन, हामी आत्माद्वारा, शरीरमा जन्मिएर होइन, आत्मामा जन्मिएर येशू ख्रीष्टको नयाँ करारद्वारा हामी सन्तान भएका हौँ। हालेलुया। करारद्वारा सन्तान भएका हौँ। अगाडि पढ्नु छोरी अलिकति।
त्यस प्रतिज्ञाले यस्तो भन्दछ, तोकिएको समयमा म फर्केर आउनेछु र साराको एउटा छोरो हुनेछ। त्यसो मात्र होइन, तब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन् र जुम्ल्याहा बालकहरू जन्मनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन, तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर।
आमेन। कर्मद्वारा हो त, कामद्वारा हो त? कामद्वारा कोही पनि सन्तान बन्न सक्दैन। हेर्नुहोस्, कलसी 3 अध्यायको 12 पढ्नुहोस्।
यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूको करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर।
चुनेकाहरू के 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 रे फेरि भन्नुहोस् त, सुन्नुहोस् है राम्रोसँग, शब्द याद गर्नुहोस्। परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर, पवित्र भएर अनि प्रिय भएर, परमेश्वरको प्रिय भएर
चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर।
करुणा, दया, दीनता, नम्रता र धैर्य। यो चाहिँ के को फल हो?
पवित्र आत्मा।
पवित्र आत्माको फल। अनि त्यो चाहिँ हामीले धारण गरेको हुनुपर्छ। हालेलुया। त्यो चाहिँ हामीले धारण गरेको हुनुपर्छ। हेर्नुहोस्, 11 रोमी 11:5 यहाँ भन्छ, म पढिदिन्छु। यसै गरी अहिले पनि परमेश्वरका अनुग्रहको चुनाव अनुसार बाँकी रहेका मानिसहरू छन् भनेर भन्छ। परमेश्वरको चुनाव अनुसार बाँकी रहेका मानिसहरू छन्। प्रियहरू, अझै पनि मानिसहरू बाँकी छन्, चुनिएका मान्छेहरू संसारमा बाँकी छन्। तिनीहरूलाई बोलाउने काम चाहिँ तपाईँहरू मेरो। हालेलुया। तपाईँहरू मेरो हो, तपाईँहरू मेरो, तिनीहरूलाई बोलाउने काम। प्रियहरू, अब चुनेको कुरा चाहिँ येशूमा केन्द्रित हुन्छ। हालेलुया। चुनेका व्यक्तिहरू चाहिँ येशूमा केन्द्रित हुन्छ। कसमा? येशू केन्द्रित हुन्छ। येशू तपाईँहरू मेरो जीवनको प्रथम स्थानमा हुन्छ। किनकि हामी जे छौँ हैन, यदि मान्नुहोस् न एकछिनको लागि कसैलाई क्यान्सर भयो, ब्लड क्यान्सर भयो, त्यसको पुरै शरीरको रगत चेन्ज गर्नु पर्यो। अर्को एउटा मान्छेले रगत दियो, उसको रगत हालेर त्यो मान्छे बाँच्यो। त्यसको भित्री मनमा के हुन सक्छ, के लाग्न सक्छ? ऊ बाँच्यो, उसलाई ठिक भयो, पुरानो रगत फाल्यो, नयाँ रगत हाल्यो, बाँच्यो, मर्नेवाला थियो, बाँच्यो। त्यसको मनमा जिन्दगीभरि के हुन सक्छ? के मनमा के आउँछ भन्नु त? म हुँ कि म त्यो व्यक्ति हुँ? किनकि मेरो शरीरमा कसको रगत छ?
मान्छेको
त्यो अर्को मान्छेको रगत छ। अनि तपाईँ र मेरो रगतमा चाहिँ कसको रगत छ?
येशूको।
हालेलुया। कसको रगत छ?
आमेन। येशूको।
येशूको रगत। अनि तपाईँ हामी कसमा केन्द्रित हुनुपर्छ? येशूमा केन्द्रित, येशूमा केन्द्रित हुनु, येशू केन्द्रित। सधैँ हामीले याद गर्ने व्यक्ति जसको रगतद्वारा म बाँचेको छु, जसको रगतद्वारा म स्वर्गको हकदार बनेको छु, जसको रगतद्वारा मेरो पाप क्षमा भएको छ, जसको रगतद्वारा, येशूको रगतद्वारा म निको भएको छु। हालेलुया।
हालेलुया।
अनि हामीले त्यो केन्द्रित हुनुपर्छ। हामी ऋणी छौँ येशूको। तपाईँ हामी येशूको ऋणी छौँ। अनि हामी त्यत्तिकै संसारको मान्छे जस्तो स्वार्थी भएर हिँड्न सक्दैनौँ प्रभुप्रति। आमेन।
आमेन।
विचार गर्नुहोस्, सक्दैनौँ हामी। हामीलाई पढाउँदाखेरि एकजना सरले भन्दै हुनुहुन्थ्यो, इजरायलीहरूले भेडा पाल्छ अरे। के पाल्छ?
भेडा।
भेडा पाल्छ। अनि त्यो भेडाहरूले चाहिँ बाख्रालाई चाहिँ मान्छेले गोठालो लाग्नुपर्छ अरे, है, गोठालो लाए गर्नुपर्छ। कहाँ त जान्छ, के गर्छ, पछाडि बसेर केयर गरे गरे आन्टी जस्तै, हजुर कहाँ कति बेला किन आएन, है, कसलाई गर्नुपर्छ यो बाख्रालाई।
बाख्रालाई।
तर ओ इन्सुलाई थाहा छ, भेडा के छ, अगुवा यसो अगाडि हिँडेपछि भेडा पछि पछि हिँड्छ,
हालेलुया।
गोठालो अघि अघि हिँड्यो, भेडा पछि पछि हिँड्छ। भेडा यति सोझो हुन्छ, पुल छ नि पुल तल एकदम खाडी छ, खोला डङडङ बगिरहेको छ, यहाँ पुल छ यसरी, यहाँबाट भेडा तर्दै गयो भने उताबाट एउटा भेडा आयो भनेदेखि दुईटा ठङ्की ठङ जुधेर एउटालाई नझारेसम्म त्यो अगाडि बढ्दैन अरे, जुत्छ भेडा। त्यस्तो हो। बाख्रा चतुर हुन्छ अरे, बाख्रा चाहिँ एउटा बसिदिन्छ अरे, त्यहाँ माथि एउटा चढेर जान्छ अरे अर्को बाख्रा। बाख्रा त्यति चलाक चतुर हुन्छ अरे, उपाय खोज्छ। तर भेडा यो मेरो बाटो हो। एउटा भेडा गएर भिरबाट हाम फाल्यो भने नि अर्को भेडा पनि गएर भिरबाट हाम फाल्छ, त्यो यहाँ लडिन्छ भन्ने उसलाई लाग्दैन। सोझोमा सोझो, हदै सोझो। अनि विश्वासी त्यो भेडा भनेको कारण त्यो विश्वासी त्यस्तो सोझो हुनुपर्छ। आमेन।
आमेन।
मतलब यसरी ठङ्की ठङ झगडा गर्नु भन्ने चाहिँ होइन, फेरि गलत बुझ्नु होला है। विश्वासी सिधा हुनुपर्छ, सोझो मनको हुनुपर्छ, जे भन्यो त्यही बुझ्यो। हालेलुया। कहिले कहिले हामी बढी बुझ्छौँ होइन, सिधा मनको हुनुपर्छ, परमेश्वरले अनुग्रह गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
संसारमा एउटा भनाइ छ नि, सोझो औँलाले परमेश्वरको राज्यमा बाङ्गो औँला गर्नुभयो भने खतरा छ। परमेश्वरको राज्यमा बाङ्गो औँला गर्नु मिल्दैन। सोझै आया औँला नआए जति आउँछ त्यति चाट्ने, त्यसैमा धन्यवादी हुने। हालेलुया।
आमेन।
धेरै निकाल्न खोज्यो इजरायलीहरूले, 4-5 दिनलाई मन्ना टिप्न खोज्यो, के भयो? कुहेर गयो। बुझ्नुहोस्। त्यसकारण हामी सोझो, परमेश्वरको जनहरू छोराछोरी चाहिँ के हुन्छ? सोझो हुन्छ। भेडा जस्तो सोझो। घाटा भए घाटा होस्, परमेश्वर सम्हाल्नुहुन्छ। आमेन। नोक्सान भए केही छैन, परमेश्वर सम्हाल्नुहुन्छ। तर सोझो सोझो हुनुपर्छ। जब हामी बाङ्गो गरेर घाटा सहनुपर्छ नि, त्यसको चाहिँ ठुलै मूल्य चुकाउनुपर्छ, त्यो चाहिँ ठुलो भार उठाउनुपर्छ। त्यसकारण सोझो सोझो हुनुपर्छ, इमान्दारितामा हुनुपर्छ। परमेश्वर हामीलाई निहालिरहनुहुन्छ, हेरिरहनुहुन्छ। एक दिन त झुट बोलेर हामी खाउँला, एक दिन त ठगेर खाउँला, एक दिन त चोरी गरेर खाउँला, एक दिन त, तर त्यसको मूल्य धेरै महँगो पर्छ। बरु 4 दिन भोको बस्नुहोस् इमान्दारितामा। हालेलुया।
हालेलुया।
यही चाहिँ स्वर्ग जाने बाटो हो, यो चाहिँ स्वर्ग जाने बाटो हो। चुनेका व्यक्तिहरू, हामी के गरेका व्यक्तिहरू? चुनेका व्यक्तिहरू। ख्रीष्ट केन्द्रित हुनुपर्छ। हेर्नुहोस् है, येशूसँगै एक हुनुपर्छ हामी। हालेलुया। प्रभु येशूसँगै एक हुनुपर्छ तपाईँ र म, अनि मात्रै जान सक्छौँ। आजभोलि त पोते लाउने चलन छैन।
पहिला पहिला पोते लाउने चलन थियो हैन, हाम्रो सुकुमार बहिनीहरूलाई थाहा होला पोते उन्ने तरिका हैन। एउटा धागो मक्किन्छ अनि त्यो छिन्न थालेपछि ए यो पोते त अब किनेर ल्याएको होइन, नोक्सान हुन्छ भनेर अनि त्यो पोतेलाई अर्को पोतेमा सार्ने तरिका थाहा छ हजुर? धागोलाई के गर्नुपर्छ, बिचमा कस्तो तरिका छ त्यो गाँठो पर्नु, गाँठो छिर्दैन एकदम त्यो धागो यसरी खुर्किन्छन् चक्कुले धागोलाई, अनि त्यसको भुत्लाहरू भुवाहरू निस्किन्छ, अनि अर्को पनि गर्छन्, अनि त्यो एउटा प्वायामा त्यो अर्को प्वाया मिसाएर बाटेपछि अनि सर सर तान्छन्। मेरो आमाहरूले गरेको मैले देखाएको छु, बहिनीहरूले गर्नुभयो होला सायद, नानी नानी थाले। हामी यसमा त्यसरी गर्नुपर्छ। हालेलुया।
हालेलुया।
यसोसँग त्यसरी जोडिनुपर्छ हामी, त्यो धागो जोडेको जस्तै देखिँदैन कहाँनिर जोड्यो भनेर। हालेलुया। एक हुनुपर्छ, एक नभएसम्म गाँठो पारेर हुँदैन, विश्वासी गाँठो नपार्नु यसोमा। हजुर, गाँठो पारेर हुँदैन, नदेखिने गरी जोडिनुपर्छ हामी विश्वासी। प्रिय, बुझ्ने कोसिस गर्नुहोस्। तपाईँ आफैलाई सधैँ साधारण नठान्नुहोस्, तपाईँ चुनेको व्यक्ति हुनुभयो। कहिले चुनेको? उहिले चुनेको, अहिले बोलाएको। हालेलुया।
आमेन।
उहिले चुनेको, अहिले बोलाएको, अनि हामी धर्मी ठहर्याइएको। हालेलुया।
हालेलुया।
तपाईँ हामी धर्मी ठहराएको व्यक्ति हो। अनि धर्मी ठहराएको व्यक्तिहरू चाहिँ धर्मी जस्तै जीवन जिउनुपर्छ, ख्रीष्ट केन्द्रित जीवन जिउनुपर्छ। अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, दोस्रो कुरा, हामी चुनेका व्यक्तिहरूलाई चाहिँ सामूहिक रूपमा बोलाइएको छ। तपाईँलाई हामीलाई के भनिन्छ? मण्डली। हजुर, हामीलाई के भनिन्छ? मण्डली। मण्डली भन्नाले यो एक वचन हो कि बहुवचन हो? बहुवचन हो। प्रजा एक वचन हो कि बहुवचन हो? बहुवचन। सपनाको छोरी त हो। प्रजा बहुवचन हो, बहुवचन। मण्डली बहुवचन हो। अनि हामी चुनेका व्यक्तिहरू चाहिँ हामी एक होइन, समगत रूपमा चुनेका छौँ, चुनिएका छौँ। हालेलुया। समगत रूपमा सिँगै येशू ख्रीष्टको रगतद्वारा किनिएका हौँ, तर हामी समगत छौँ, सिङ्गल होइन है। अघि नै हामीले पवित्रताको विषयमा त्यहाँ अस्ति हामी नाइजेरियामा हुँदाखेरि छलफल चलेको थियो। अरू मण्डली र डिपर लाइफको भिन्नता के छ भन्ने कुरा पाकिस्तानको साथीहरू हामी धेरै लामो जति बेला बस्यो छलफल डिस्कस गरेर, अनि उनीहरू एकदमै डिस्कस गर्दो रहेछ। उनीहरू पनि एकै ठाउँको थिएन पाकिस्तानको, एउटा बागमती प्रदेशबाट, एउटा गण्डकी प्रदेशबाट, एउटा चाहिँ होइन तराई मधेसबाट भने जस्तो विभिन्न प्रदेशबाट उनीहरूको 7वटा प्रदेश छ अरे। उनीहरूको पनि त्यो 7वटा प्रदेशमध्ये 4वटा प्रदेशबाट उनीहरू आएका थिए। चारवटा प्रदेशबाट टाढा टाढा उनीहरू पनि त्यहीँ भेटेका हुन्। अनि उनीहरूले चाहिँ बाइबलको विषयमा एकदमै छलफल गर्ने। अनि मलाई सोध्थ्यो, म सबैभन्दा फेरि जेठो चाहिँ म रहेछु त उनीहरूमा, मभन्दा सानै उनीहरू 52 वर्ष 50 वर्षका है। अनि उनीहरूले कुनै कुनै कुरा ऊ नगरेपछि अनि यो बडे भैयाको पुच्छ्यो, मलाई सोध्थ्यो होइन, साह्रो है के हुन्छ भनेर छलफल गर्ने। अनि त्यहाँनिर येशू ख्रीष्टको बारेमा हामीले धेरै छलफल गऱ्यौँ है। यो चुनिएको विषयमा पनि उहाँहरूले निकै छलफल गर्नुभएको थियो। प्रियहरू, समय छैन, त्यसकारण म यहाँ थुप्रै कुरा तपाईँलाई बताउन, थुप्रै वचन मैले यहाँ कोट गरेको वचनहरू चाहिँ छोड्दैछु, तर अर्को दिन म फेरि प्रचार गरौँला। आजलाई चाहिँ हामी यहाँ राख्नेछौँ। यति कुरा बुझ्नुहोस्, हामी चुनेका व्यक्ति हौँ। पवित्र पार्नलाई पवित्रता, पवित्रता। मैले अघि भन्दै गरेको कुरा चाहिँ हामीले गरेको डिस्कसमा अघि मैले सरी मैले भन्न बिर्सेछु। अनि डिपर लाइफ र अरू चर्चको विषयमा चाहिँ के भिन्नता भनेर भन्दाखेरि के फरक छ त भन्दाखेरि चाहिँ त्यहाँ एउटा कुरा चाहिँ फरक छ। त्यो चाहिँ डिपर लाइफमा चाहिँ बढी टिचिङ चाहिँ पवित्रताको विषयमा हुन्छ, सत्यताको विषयमा हुन्छ, क्रिस्चियन जीवनको विषयमा टिचिङ हुन्छ। तर बाहिर चाहिँ के हुन्छ भने भौतिक कुरा बढी, कसरी फाइदा भयो, कसरी फाइदा हुन्छ, के गर्दा स्वस्थ भइन्छ, के गर्दा निरोगी भइन्छ, के गर्दाखेरि चाहिँ लाभ हुन्छ भन्ने कुराको बढी शिक्षा हुन्छ बाहिर। तर डिपर लाइफमा कसरी पवित्र बनेर स्वर्ग जाने भन्ने विषयमा बढी जोड दिइन्छ। यो निष्कर्ष अन्तिममा उहाँहरूले भन्दै थियो। अनि एउटा अलि पाको सर हुनुहुन्थ्यो, उहाँ चाहिँ एकदमै बाइबल अध्ययन गरेको व्यक्ति, धेरै गहिरो कुराहरू उहाँले निकाल्नुहुन्थ्यो। उहाँको नाम चाहिँ डेभिड थियो। अनि उहाँले चाहिँ मलाई सोध्दै हुनुहुन्थ्यो, सागर भैया हामी यत्रो किलोमिटर टाढा हामीलाई डोर्याएर ल्याउने, यहाँसम्म ल्याउने एउटै कारण हो, यही सत्यता र पवित्रताको कारण। यहाँ केही पनि छैन। तपाईँ विदेश भन्दा अस्ति यहाँ हाम्रो साथीहरूले सागर सर त वर्षमा एकचोटि विदेश जाने भन्नु, विदेश गएको हो म, तर नेपालभन्दा पनि फुङ्गो उडेको ठाउँ छ। कुनै त्यस्तो सहर घुम्न गएको छैन, कुनै हेर्ने लायक ठाउँ छैन, हेर्ने लायक केही पनि छैन त्यहाँ। यो माइक होइन है हजुर, त्यहाँ हेर्ने लायक केही पनि ठाउँ थिएन, उराट लाग्दो ठाउँ। हाम्रो थाना भर्याङको झिलिमिली छ त्यो ठाउँभन्दा, यो थाना भर्याङ झिलिमिली छ, त्यहाँ केही पनि छैन। एउटा साबुन किन्ने ठाउँ पाउन गाह्रो छ। रातो माटो, डाँडो, डाँडो पनि होइन त्यस्तै। र त्यहाँ एउटै कुराले हामीलाई त्यो कार्यक्रम सकिएको भोलिपल्ट पनि त्यहाँ कैयौँ मान्छेहरू लडीबडी गरेर त्यो कार्यक्रम हुने ठाउँमा प्रार्थना गरिरहेको थियो। हालेलुया। त्यस्तो वातावरण के प्रार्थना गर्ने व्यक्तिको भने हाम्रो यहाँ आलिन पास्टर आएन, आलिनमा त अस्ति त्यो छोरी रुचसँग आउने पुरा लम्बोसार परेर लडीबडी गर्दै प्रार्थना गरिरहेको थियो। हालेलुया। त्यो माहौलमा मलाई पनि प्रार्थना गर्नलाई एकदमै मन लाग्यो। म लडीबडी त गरिनँ, यो किन लडीबडी गर्नुपर्छ भनेर देखाउने जस्तो भयो भनेर मैले लडीबडी गरिनँ, तर प्रभुलाई हृदयबाट छुने काम भयो। आमेन। मेरो हृदय उहाँले छुनुभयो। यति मान्छेले महत्त्व दिएको, त्यहाँका मान्छेहरू भुइँमै लडीबडी, भुइँमै माटो, त्यो आफ्नो ज्यानको मतलब छैन, प्रार्थना गर्न थालेपछि त्यो वातावरण त्यहाँ पाएँ। हालेलुया। अनि त्यो कुराले चाहिँ मान्छेहरूलाई त्यहाँ डोर्याएको छ। अरू विदेश जाने भनेको घुम्न डुल्न भन्ने भन्छन्, तर तपाईँ र हामीलाई त्यो कुराले तान्नुपर्छ। तपाईँलाई पवित्रताले तान्नुपर्छ, तपाईँलाई सत्यताले तान्नुपर्छ। आमेन। संसारको भौतिक कुराले तपाईँलाई मलाई तान्नु हुँदैन। संसारको भौतिक कुरा, लाउने कुरा, खाने कुरा, मोजमजा गर्ने कुरा, घुम्ने कुरा इत्यादि कुराले तपाईँलाई आकर्षित गर्छ या स्त्री पुरुषको कुराले आकर्षित गर्छ भने तपाईँ र म पवित्र जीवन होइन, तपाईँ र म पवित्र जीवन होइन। सत्यताले हामीलाई आकर्षित गर्नुपर्छ, वचनको कुराले आकर्षित गर्नुपर्छ, स्वर्गीय कुराले आकर्षित गर्नुपर्छ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। पवित्र पिता महान परमेश्वर।